के विधि म भएको सुन ल, तै मैले बेलैमा बुद्धि पुऱ्याएर पोरै हालेको थिएँ र अहिले सजिलो भयो। एउटा ठुल्दिरारी हाल्दाखेरि कमसेकम पनि 4-5 लाख घटीको ठुल्दिरारी नबन्ने भयो। अब बेमा ठुल्दिरारी नदेखाए छोराको बिहे गर्ने बेला माएर कति चलाउनु, अब राख्नु दिनु पऱ्यो घरभित्र, अरू सामान जोड्नु छ, के चाहिँ गर्नु होला। ए बाउ, यो सामान राख्नु त कति गरी भएको, ल यो कोट पनि राख्दिनँ, सामान राख्दिनँ, के गर्नु तपाईँलाई घरभित्र बस्दा ठिक छ, सबै थोक मैले गरेर नातिको बिहे मतलब केही छैन, ल यो राख्नु लाउनु। होइन ए बाबु बन्नु के, बाबु बन्नु के, ल यसलाई त एक दिन पुर्छ हुँदो रहेछ, हिँडी पो हालेछ मोरो त। ल अब कहाँ चाहिँ राखिदिने होला, यहीँ पो राख्नुपर्ने भयो, म यही कोठा राखिदिन्छु, कहाँ राख्नु अन्त। सामान पनि केही छैन, बिहे गर्नु पनि धेरै गाह्रो रहेछ, कति थोक चाहिँ सामान लिएर आउनु, अब के चाहिँ गर्नु ल।
ए बन्दुक बिन्दु सुन न, तिमीसँग कोट होला, मसँग पुराना पुराना कोट भएर साङ्ग्रो भयो, तिमीसँग होला, तिम्रो कोट भयो मलाई ठिक्क हुन्छ। मेरो त्यहाँ पर्सि एक ठाउँ जनता जानु छ, मलाई कोट दिइहाल त।
होइन के भन्छ यो चतुरे, अब तालना तुल बिहेमा एउटा कोट हाल्न सक्दो रहेछ, जहिले पनि लखमा बगेर हिँड्छ, त्यही एउटा मेरो कोट देखाएर छ, जहिले पनि कुन पनि बाला दिनु, ल त धोरो ल्याउँदैनस्, अब लाने भयो लैजा ल पक्यो एकछिन, ल ल यी लान चाहिँ अब धोरो ल्याइदिने फेरि, जसरी नि तँलाई लहर दिए कहिले खान्छ हुन्छु, पारेर ल्याउँछ ल्याउँछ राम्रो धोरो ल्याइदिनु ल।
होइन बन्दुक बिन्दु कोट त दियौ, उल्कै गरम गरम छ त। ए कोट कस्तो गरम कोट हो यो?
हे तेरो ठुला बडा लाउने कोट गरम त हुन्छ त।
हो ल म लिएर गएँ है त, म धोरो पनि ल्याइदिउँला।
हो ल गयो जा।
अब ती बुढाले लागा कोट धोका छैनन् होला, मजाले धुन्छु। अनि ल ओखो आमै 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 आमै, यो त 4-5 तोलाको सुन जस्तो छ। अब बन्दुक बिन्दुलाई फिर्ता लैदिउँ जस्तो छ। नलैजा चतुरे नलैजा, यो बेलाको सुन महँगिया सुन, हाता पर्या सुन, 5-7 लाखको सम्पत्ति पाइजालिस्। अब यो कोट धोएर लैदिने भयो, नधोएर लैदिने भयो, जे गरे नि भइगयो नि। मालामाल चतुरे, रात रात मालामाल। अब।
काटी गाह्रो भएको हिँड्दा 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 खकै त्यत्तिकै। ल यहाँ राखेको कोटै पो छैन त। ल अब भयो त, अब मलाई बन्दुकीले सामान राखिदिन्थ्यो, यहीँ राखिदिएँ, को आएर ल होला त ल। अब मार्छ मलाई बन्दुकीले, के चाहिँ गर्ने होला त ल। मरु यहाँ बस्नुभन्दा म त जान्छु आफ्नै ससुरालीतिर, अब छोराले मारिहाल्छ त्यत्रो सामान, जान्छु ससुराली। ल घरमा त छैन त, बाउ पनि कहाँ गएछन्, ताजा पनि लगाएको छैन, कहाँ चाहिँ गयो त? ल यहाँ सामान राख्न दिन्थेँ, सामान पनि छैन, घरमा कोही पनि छैन, कहाँ चाहिँ गयो बाउ? होइन बाउलाई पो फोन गर्नु पऱ्यो, कहाँ चाहिँ गयो होला त? ल नम्बर त यही हो तिनको, होइन फोन त होइन बा, होइन घरमा ढोका उहारे छोडेर कहाँ आएको? अनि मैले बिहान राखेको सुन चाहिँ कहाँ राखिदियो है तिमीले? झन् मैले तिमीलाई विश्वासमा राख्नु दिएँ, के तालका मान्छे तिमी त, थेत्तेरिका। हेलो के भन्छ यो? मैले त्यो सामान त्यहीँ कोठा राखिदिएछ, अब कोठा राखेको सामान त्यहीँ देखेन त मोरा। म त यहाँ काम परेर आएँ नि त नि, मलाई हिँड्नु पर्ने त हिँडेँ, त्यहीँ कोठा त हेर। कस्तो कुरा गर्छौ तिमी? कोट त छैन घरमा, कोट त मैले चतुरेलाई दिएर पठाइदिएँ त, चतुरेमा कहाँ उसमा जनता जाने भनेर कोटमा देखाइदिएँ, कोटमा सामान राखेको छु पो भन्छ नि। कस्तो कुरा गरेर तिमीलाई अलिकति तरिकासँग राख्न पनि जान्दैनौ है, के तालको, झन् बुढो भएको भनेर सबै जिम्मेवारी दिए खतम पाऱ्यो क्या, चतुरे लग्यो क्या, म त अचम्म पो भयो। थेत्तेरिका बाउ के चाहिँ गरे, फेरि घर छोडेर चाहिँ किन हिँड्नु पऱ्यो तिमीलाई? ओहो ती बुढा त कस्ता है, विश्वास भएन, कोटमा लगेर सुनिरहेछन्, त्यही बेला चतुरे कोटमा आएको, अब चतुरे कहाँ पो त्यो चतुरेले त सुन सुन गालेर खाइदिनु पो सक्छ, चतुरे एक नम्बरको फटा छ, जानु पऱ्यो चतुरेलाई भेट्न।